आज पनि मैले सपनाको बारेमा लिएर उपस्थित भइसकेको छु। जस्तै खबाट आउने सपना, गबाट आउने सपनाको बारेमा जानकारी दिँदैछु। मैले आज तपाईलाई खबाट आउने एउटा सानो सर्टकटमा सपनाको बारेमा बताउँदैछु। हामीलाई धेरै प्रकारका सपनाहरू देखिन्छन् सुतेपछि। लामो कुरा नगरिकन सपनाको बारेमा चर्चा गरौँ। यदि कसैले खरोच लागेको देख्नुभयो, जस्तै चिथारेको, कहीँ न कहीँ तपाईँलाई कोपेको त्यस्तो भएको देखिएको छ भने यो शरीरमा स्वास्थ्यको सङ्केत हो, राम्रो स्वास्थ्य छ भन्ने कुराहरू मान्न सकिन्छ। ओछ्यानमा किरा देख्नुभयो भने जीवनमा धेरै प्रकारको सङ्कट समस्या जस्तै जमरा, उपियाँहरू आदि किराहरू तपाईँले यदि ओछ्यानमा आफ्नो बिस्तारामा देख्नुभयो भने यो एकदमै नराम्रो हो, त्यसलाई शुभ मानिँदैन, अशुभ मानिन्छ भनेर बताइएको छ। ओछ्यानमा यदि तपाईँले किराहरू मार्दै हुनुहुन्छ भने कठिनाइबाट, सङ्घर्षबाट, बाधाबाट, अप्ठ्यारा परिस्थितिबाट छुटकारा पाउँदै हुनुहुन्छ भन्ने सङ्केत हो। खरबुजा यदि तपाईँले देख्नुभयो भने त्यसले सफलता प्राप्ति हुन्छ। चिठी पढ्नु भनेको शुभ समाचारको प्राप्ति हुनु हो। खरायो देख्नु भनेको महिला मामिलामा विश्वासघात हुनुको सङ्केत हो। गोठ देख्नुभयो भने ठुलो सम्मान प्राप्ति हुन्छ। अमिलो खाना खाने पैसाको हानि हुने सङ्केत हो। खाली खाट देख्नुभयो भने बिरामी पर्नुको बारेमा जानकारी गर्छ। खाली भाँडा देख्नु भनेको काममा घाटा हुन्छ। हाँस्नु भनेको अब तपाईलाई दुःखद समाचारको प्राप्ति हुन्छ र नराम्रो सङ्केत प्राप्ति हुन्छ। उपवास गर्नु भनेको मानिसबाट निराशताको भोग गर्नुपर्छ। अनि तपाईले खेलाउन देख्नु भनेको आँखामा तपाईको लागि आनन्द लिनु हो। चिलाउने चिजहरू जस्तै रोगबाट छुटकारा पाउने सङ्केत हो, सपनामा कसैलाई चिलाएको छ भने। अनि खुसी देख्नु भनेको अत्याधिक जीवनमा समस्याहरू एकपछि अर्को समस्या भोग गर्नुपर्छ। अनि तपाईले सुगन्ध चिजहरू देख्नुभयो भने सम्मानहरू बढ्छ। रक्तपात देख्नुभयो भने सौभाग्यको वृद्धि हुन्छ। रगत देख्नुभयो भने कहीँ न कहीँ पैसा प्राप्ति हुने सङ्केत पनि हो। रगतको वर्षा देख्नुभयो भने यो सपना चाहिँ तपाईको लागि देशका लागि अनिकाल पर्न सक्ने, सङ्कटहरू आउन सक्ने सङ्केत हो। रगतमा लड्नु भनेको धन प्राप्तिको सङ्केत हो। खेलकुदमा भाग लिनु भनेको भाग्यमानी हुनु हो र यस क्षेत्रहरू देख्नु भनेको यात्रा, ज्ञान, धनमा वृद्धि हुने सङ्केत हो भनेदेखि खेतमा कटनी भइरहेको देखियो भने श्रीमतीसँग झगडा हुनुको कारण बन्छ र खोपडी देख्नुभयो भने वैदिक काममा चाहिँ सफलताको प्राप्ति हुन्छ भनेर शास्त्रमा बताइएको छ। राधे राधे, जय शम्भु, हर हर महादेव। अब म अर्को भिडियो गसँग सम्बन्धित भिडियोहरू तपाईलाई लिएर आउनेछु। सबैजनाले सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। यस्तै यस्तै प्रकारको भिडियोहरू हामीले गसँग सम्बन्धितका भिडियोको बारेमा चर्चा गर्नेछौँ। निकै महत्त्वपूर्ण भिडियो रहेको छ। हजुरहरूले यो भिडियोलाई पनि सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै प्रकारका भिडियोको बारेमा हामी चर्चा गरिरहनेछौँ। अहिलेको लागि यति नै।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।